नमस्कार दर्शकवृन्द, श्रोताजन एवं शुभेच्छुक महानुभावहरू, ओटिसद्वारा आयोजित आजको यस संवाद कार्यक्रममा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नेपाली सेनाको रिटायर्ड ब्रिगेडियर जनरल रामचन्द्र खत्री र हाल इगल थिङ्क ट्याङ्कको म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत छु। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको विषयको अध्ययन, विश्लेषण र यसबाट सिकिएका पाठहरूको कारण नेपालको राष्ट्रिय हित संरक्षण, सम्वर्धन भनौँ या सुदृढीकरण भनौँ, त्यसको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ कि भनेर आजको यो संवाद कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र यसलाई हामीहरूले ध्यानमा राख्दै यो आजको संवाद कार्यक्रमलाई विशेष गरी सुरक्षा दृष्टिकोणले आधारित रहेर हामीहरू कुराकानी गर्नेछौँ। आज हामीसँग यस कार्यक्रमको अतिथिको रूपमा मसँग सेक्युरिटी विश्लेषक नै भन्छु म, नेपाली सेनाका रिटायर्ड लेफ्टिनेन्ट कर्नल प्रकाश विक्रम रावल हुनुहुन्छ। कर साहबलाई म हार्दिक स्वागत गर्दछु।
Thank you sir, thank you so much.
आज हामी यो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको मूल विषयलाई आधारित मानेर विभिन्न चारवटा एजेन्डाहरूमा संवाद गर्नेछौँ। र पहिलो एजेन्डाको रूपमा नेपालमा राष्ट्रिय एकता अथवा नेसनल युनिटीको अवस्था कस्तो रहेको छ र दोस्रो अवस्थामा सेक्युरिटी डाइनामिक्सलाई मध्यनजर गरेर नेपालको सेक्युरिटी अवस्था कस्तो छ र तेस्रो एजेन्डाको रूपमा यो दुवै राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षामा विशेष गरी पूर्व राष्ट्र सेवकहरूको भूमिका कस्तो रहनेछ अथवा कस्तो हुनुपर्नेछ भन्ने कुराहरूलाई मध्यनजर गरेर हामी बोल्नेछौँ भनेदेखि र अन्तिममा यो दुवै राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षामा आफ्ना मनमा लागेको कुराहरू हामीसँग रहनुभएका सुरक्षा विश्लेषकबाट राय सुझावहरूको बारेमा हामी बोल्नेछौँ। र अब कार्यक्रमको सुरुवात गरौँ। आजका हाम्रा प्रमुख अतिथि अथवा भनौँ विशेष अतिथिको छोटो परिचयबाट कर साहब प्लिज आफ्नो छोटो परिचयको लागि म अनुरोध गर्दछु।
Thank you so much sir. सर्वप्रथम मलाई यस अवसर प्रदान गरेकोमा म सञ्चालक सर र आयोजकहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। म रिटायर्ड लेफ्टिनेन्ट कर्नल प्रकाश विक्रम रावल। मैले नेपाली सेनामा 2049 साल पुसमा मैले अधिकृत क्याडेटको रूपमा जोइन गरेर त्यसपछि 2079 साल असार 23 गते लेफ्टिनेन्ट कर्नलको रूपमा मैले अवकाश लिएँ। लगभग 29.5 वर्ष मैले नेपाली सेना जस्तो गौरवमय संस्थामा मैले बिताउनुमा म आज पनि गौरवान्वित छु। र यस दौरानमा मैले देशका विभिन्न ठाउँहरूमा विभिन्न अपोइन्टमेन्टमा मैले सेवा गर्ने मौका पाएँ। र मेरो प्रथम पोस्टिङ तत्कालीन राजदरबारमा भएको थियो भने म रिटायर हुने बेलामा राष्ट्रिय सुरक्षा परिषदको सचिवालयबाट म रिटायर भएको थिएँ। र मेरो 29.5 वर्षको करियरमा मैले कमान्ड र स्टाफ दुई किसिमको मुख्यतया त्यो अपोइन्टमेन्टहरू मैले मा काम गर्ने शुभ अवसर पाएको थिएँ। कमान्डमा मैले इन्डिपेन्डेन्ट कम्पनी कमान्ड र कमान्डो बटालियन कमान्ड गर्ने अवसर पाएको थिएँ भने स्टाफको रूपमा मैले अपरेसन र प्लानिङ स्टाफको रूपमा मैले त्यो सेवा गर्ने अवसर पाएको थिएँ। र यसको दौरानमा मैले तत्कालीन डिएमओ भन्थ्यो, अहिले डिजिएमओ, अपरेसनमा स्टाफको रूपमा, त्यसपछिबाट तत्कालीन प्रधान सेनापतिको एडिसीको रूपमा र अनि ब्रिगेड स्टाफको रूपमा काम गरेको थिएँ भने राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा पनि मैले प्लानिङ र एनालाइसिसको उसमा र अनि एडमिनिस्ट्रेसनको त्यसमा मैले काम गर्ने अवसर पाएको थिएँ। र मैले विदेशमा चाहिँ युएनमा मैले चारवटा मिसनमा काम गर्ने अवसर पाएँ। पहिलो मिसन युनिफिलमा थियो, त्यो चाहिँ मेरो एफएमआर फोर्स मोबाइल रिजर्भ भन्थ्यो, त्यो प्योरली मल्टिनेसनल फोर्स थियो, हामीहरू विभिन्न देशको एकैचोटि जान्थ्यौँ, त्यो थियो। त्यसपछिबाट प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा मिलिट्री अब्जर्भरको रूपमा थियो, त्यसमा मैले चाहिँ ब्रिगेड, तत्कालीन वेस्टर्न ब्रिगेड भन्थ्यो, वेस्टर्न ब्रिगेडमा डिपुटी अपरेसन अफिसरको रूपमा काम गरेको थिएँ। त्यसपछिबाट मैले हेइटीमा नेपालको बटालियन को अपरेसन अफिसरको रूपमा काम गरेको थिएँ।
र अर्को दुर्लभ अवसर भनेको चाहिँ मैले यो अन्तिममा मैले कङ्गोमा हो, तर त्यतिखेर नेपाली सेनाले हाम्रो अफ्रिकाको मिसनहरूमा चाहिँ लजिस्टिक हबको रूपमा चाहिँ यो युगान्डाको एनटिबीमा चाहिँ एउटा लजिस्टिक हबको रूपमा नेपाल हाउस भनेर इस्ट्याब्लिस गर्ने योजना गरेको थियो र त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ मैले त्यसलाई चाहिँ शुभ अवसर पाएको थिएँ। अनफर्चुनेटली तत्कालीन अवस्थामा कोभिडले गर्दाखेरि हामीहरूले आशातीत प्रगति त गर्न सकेनौँ, तर त्यो सुरुवात गर्न पाएकोमा चाहिँ गर्व छ। र अर्को मुख्य भनेको चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा रहँदाखेरि तत्कालीन अवस्थाको राष्ट्रिय सुरक्षा नीति परिमार्जन गर्ने कमिटीमा त म थिइनँ, तर त्यसलाई फेसिलिटेट गर्ने रूपमा एज ए स्टाफको रूपमा चाहिँ मैले तत्कालीन रक्षा मन्त्रीज्यूको अध्यक्षतामा थियो र विज्ञहरूमा त्यसमा फेसिलिटेट गरेर उहाँहरूकै सामिप्यतामा काम गर्ने र त्यो फर्मेसन हुने प्रत्येक क्षणहरूमा उहाँहरूकै नजिकमा काम गर्ने त्यो शुभ अवसर पाएको थिएँ। र अहिले म त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमफिल पिएचडीको विद्यार्थीको रूपमा चाहिँ अहिले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा चाहिँ अध्ययन गरेर बसिराखेको छु।
धन्यवाद कर साहब, आफ्नो असाध्यै सान्दर्भिक, एक प्रकारले सुरक्षासँग सम्बन्धित नै अथवा राष्ट्रिय हित संरक्षणसँग सम्बन्धित नै प्रकारको परिचय सुन्न पाइयो, असाध्यै मननीय छ। अब यो यहाँको कमान्ड एपोइन्टमेन्ट, स्टाफ एपोइन्टमेन्ट र एक प्रकारले नेपाली सेनाले आफ्नो राष्ट्रिय हित संरक्षण सम्वर्धन गर्ने क्रममा संवैधानिक म्यान्डेट अनुसार काम गरेको अथवा गर्ने गरेको र गरिराखेको कुराहरू हामी सबैलाई थाहा नै छ। यसैको सिलसिलामा र आज हाम्रो विषयवस्तुको पहिलो एजेन्डाको रूपमा राष्ट्रिय हित अन्तर्गतमै रहेको राष्ट्रिय एकताको सन्दर्भमा अहिले नेपालको अवस्था कस्तो देख्नु भएको छ कर साहबले, केही प्रकाश पारिदिनुहुन्छ कि प्लिज?
हस् सर, thank you sir. अब यसलाई म के भन्दा एकाडेमिक भन्दा नि प्र्याक्टिकल हिसाबले, त्यो हिसाबले जाँदाखेरि हाम्रो श्रोता दर्शकहरूलाई पनि सहज हुन्छ।
एकदम। बस बस।
अब त्यो यो विषयमा भनौँ न अलिकति चासो राख्ने, तर त्यति उहाँहरूले समय दिन नपाएको, मिलेसम्म एकाडेमिक भन्दा सहज भाषाले हामी छलफल गरेर जाउँ भन्ने हिसाबले गर्दा अब राष्ट्रिय एकता भन्ने कुरा एकदम गहन कुरा सबैलाई थाहा छ र विभिन्न संवेदनशील कुराहरू पनि हो।
एकदम।
र अब हामीहरूको देश चाहिँ हामीहरूले पहिले विविधतामा एकता, नेपाली राष्ट्रियता भनेर पहिल्यैदेखि सानोदेखि नै पढिराखेको र यो गरे हामीहरूले मनन गरिराखेको कुरा हो। अब यसै सिलसिलामा अहिलेको परिप्रेक्ष्यमा नेपालको राष्ट्रिय एकताको कुरा गर्ने हो भनेदेखि हजुरको के छ त भन्दाखेरि नेपालको राष्ट्रिय एकता कहिलेबाट सुरु भयो भन्दा हामीहरूले नेपाल एकीकरणको अवस्थाबाट सुरु गर्नुपर्छ। जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गर्नुभयो त्यसपछिबाट नेपाल, वर्तमान नेपालको स्वरूपको खाका बन्दै आयो। भलै त्यसमा कतिपयले यसले खालि भौतिक अथवा यो भौगोलिक एकता मात्र भयो, भावनात्मक एकता भएन भन्ने किसिमका बहसहरू पनि छन्। त्यो बहसको कुरा होला, त्यसलाई हामीहरूले छोडिदियौँ। तर नेपालको वर्तमान खाका त्यतिखेर बन्यो। नेपाल एउटा देश भन्ने होइन भने विभिन्न छ, हामीहरूले विभिन्न टुक्रामा बनेको यो भन्ने कुरा हामीले देखिरहेका छौँ। र यसमा हामीहरूको विभिन्न जात जाति, धर्म, सम्प्रदाय र क्षेत्रमा रहेका हामीहरूको चाहिँ एउटै सूत्रमा हामीहरू आयौँ। र यसले गर्दाखेरि हामीहरू के त भन्दाखेरि एउटा राष्ट्रिय एकताको रूपमा चाहिँ हामीहरूको त्यहाँबाट सुरु हुँदै आयो। विभिन्न पोलिटिकल चेन्ज हुँदै हुँदै आउँदाखेरि अब हामी धेरै विगतमा नजाउँ, केही अगाडिकोमा जाने हो भनेदेखि नेपालको सबभन्दा त्रासदीपूर्ण नै म भन्छु, त्यतिखेर नेपालको राष्ट्रिय एकतामा चाहिँ अलिकति लामो समयसम्म र अलिक त्रासदीपूर्णको बेला चाहिँ 10 वर्षको सशस्त्र द्वन्द्व थियो। त्यतिखेर चाहिँ नेपाली समाज विभक्त भएको थियो। त्यतिखेर राजनीतिक रूपले, आस्थाको रूपले विभिन्न किसिमले विभक्त भयो र त्यसले गर्दाखेरि अलिकति नेपाललाई असहज परिस्थिति थियो। र त्यसपछि सौभाग्यवश नेपालमा शान्ति प्रक्रिया सुरु भयो र त्यो शान्ति प्रक्रिया सुरु भइसकेपछि त्यो शान्ति प्रक्रियाले शान्ति त ल्यायो, तर त्यो तत्कालीन अवस्थामा जुन 1990 पछि संसारमा विभिन्न किसिमका कुराहरू, आइडेन्टिटी पोलिटिक्सका कुराहरू आएका थिए, त्यसले नेपाल पनि अछुतो रहन सकेन। हुन त 1990 पछि 2046 सालको राजनीतिक परिवर्तनपछि पनि यताकता त्यो आएको थियो, तर मुखरित रूपले चाहिँ 2063 को परिवर्तनपछि चाहिँ त्यो आयो। त्यसले विभिन्न जाति, भाषा, धर्म, क्षेत्रको बिचमा चाहिँ जब मैले आफ्नो आइडेन्टिटीका कुराहरू गर्न थालेँ र नेपालको के साँच्ची नेपालले चाहिँ आफ्नो यो राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न सक्छ त, कायम राख्न सक्छ त भनेर बेला बेलामा शङ्का पनि उठ्ने गरेका थिए। र त्यतिखेर साँच्चीकै अलिकति अवस्था अलिकति असहजै थियो। तर सौभाग्यवश नेपालको नयाँ संविधान लागू भइसकेपछि ती कुराहरूलाई बिस्तार त्यसले चाहिँ एड्रेस गर्दै लिएर गयो र बिस्तार ती कुराहरू केही मन्थन हुँदै गए। तर कम्प्लिटली त्यो मन्थन भयो भनेर त भन्न सकिँदैन। यदाकदा ती कुराहरू बेला बेला सुनिन्छन्, तर पहिलाको जस्तो मुखरित रूपले भएको पाइएन। र संसारका विभिन्न ठाउँहरूमा सायद अहिले संसारको विकासको कारणले गर्दाखेरि पनि मानिसहरूले सूचनाहरू पाउँछन्। संसारमा यी कुराहरूले गर्दाखेरि कति यसले चाहिँ नकारात्मक प्रभाव पारे भनेर मानिसमा सचेतना आएको कारणले पनि हुनसक्छ, अथवा मानिसहरूमा जुन किसिमको चाहिँ यो शैक्षिक स्तर बढेको अथवा यसले गर्दाखेरि पनि हुनसक्छ। यसले चाहिँ सकारात्मक प्रभावहरू पार्दै गएको कारणले गर्दाखेरि धेरै सहज रूपमा गएको छ। र अहिले विभिन्न किसिमका जस्तै अनि अहिले हामीहरू विभिन्न किसिमका सकारात्मक पहलहरू पनि हामीहरूको नेतृत्व तहबाट, विभिन्न किसिमका नेतृत्व तहहरूबाट पनि यी कुराहरू आएका छन्। र तर यिनै पर्याप्त छन् भनेर चाहिँ भन्न सकिँदैन, किनभने हामीहरूको समाजको बनोट, हामीहरूको चाहिँ राष्ट्रिय यो डेमोग्राफीको बनोट र त्यसपछिबाट विकासको चाहिँ हामीहरूको जुन किसिमको चाहिँ यो के भन्छ असमानता, यी कारणहरूले गर्दाखेरि चाहिँ हामीहरूको यसले गर्दा यी चाहिँ हामीहरूको राष्ट्रिय एकतामा चाहिँ अलिकति यसले खलल पार्न सक्ने अवस्था हुन् कि भन्ने। र यदाकदा कतै हामीहरूले सुन्ने गरेको चाहिँ के त भन्दा अतिवादले पनि हामीहरूले यसले खलल पार्न सक्छ कि भन्ने हो। त्यसको लागि समयमै चनाखो हुनपर्ने देखिन्छ। र अहिले हामीहरूले अब टोटल्ली आश्वस्त हुन नसके तापनि पहिलाको जस्तो चाहिँ अलिकति डराइहाल्न पर्ने अथवा सङ्कट किसिमको छैन। र त्यसको लागि समयमै नै हामीहरूले विभिन्न तरिकाले राष्ट्रिय एकतालाई चाहिँ सुदृढ गर्दै लैजानुपर्ने अवस्था देखिन्छ। मैले देखेको मोटामोटी त्यही हो।
धन्यवाद कर साहब। अब हाम्रो दोस्रो एजेन्डाको रूपमा रहेको जुन यो अहिले सुरक्षा संवेदनशीलता भनौँ अथवा चाहिँ यो वर्ल्डकै अथवा विश्वकै सुरक्षा परिस्थितिलाई एउटा एक प्रकारले विश्लेषण अध्ययन गर्ने हो भने अब आफ्नो तरिकाले सोच्ने अथवा विश्लेषण गर्ने कुराहरू भइराखेको विभिन्न तहमा हामी सबैलाई थाहा नै छ। यसै सन्दर्भमा यहाँले जसरी त्रिभुवन विश्वविद्यालयको एमफिल गर्दाखेरि स्ट्राटेजिक स्टडिज भनौँ अथवा सेक्युरिटी स्टडिज म्यानेजमेन्ट जे विषयमा एउटा जुन इभन एमफिल प्लस पिएचडी गर्ने क्रममा हुनुहुन्छ, त्यो अध्ययनको क्रम र आफूले सेनामा जागिर खाँदा अथवा युएन पिसकिपिङ मिसनमा जाँदा यो सेक्युरिटी डाइनामिक्सलाई विभिन्न तवरले आफैले प्रत्यक्ष रूपमा अध्ययन गर्नुभएको र कार्य पनि गर्नुभएको अवस्थालाई ब्याकअपमा राखेर अहिलेको नेपालको सेक्युरिटी अवस्थालाई कसरी हेर्नुहुन्छ, विश्लेषण गरिदिन सक्नुहुन्छ कि सर्टकटमा प्लिज?
सर, अब मेरो भनौँ मेरो कार्यक्षेत्रको राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्षेत्रको मेरो अनुभव र अहिले मैले आफूले अध्ययन गरेको अनुभव र मैले जुन किसिमले अहिले विकास संसारमा विकसित भइराखेका गतिविधिहरूलाई मैले निहालेर मेरो आफ्नो व्यक्तिगत विश्लेषणको आधारमा मैले नेपालको सेक्युरिटी एस्पेक्टलाई मैले हेर्दाखेरि केही कुराहरू मैले चाहिँ मनन गरेको छु। जो कस्तो छ भने जस्तै इन्टरनेसनल अथवा एक्सटर्नल थ्रेटको कुरा गर्दा, एक्सटर्नल थ्रेटको कुरा गर्दाखेरि विगत केही वर्षदेखि संसारमा जुन किसिमले चाहिँ पावर ब्यालेन्स अफ पावर चाहिँ अलिकति सिफ्ट हुँदै गइरहेको भन्ने किसिमको कुराहरू आइरहेको छ। जियोपोलिटिक्स अलिकति चेन्ज भइरहेको भन्ने कुराहरू आइरहेको छ र त्यसले गर्दाखेरि साना राष्ट्रहरूको अस्तित्व र उनीहरूको निर्णय गर्ने क्षमता अथवा स्वतन्त्र निर्णय गर्ने क्षमता माथि प्रश्न चिन्ह उठेका भन्ने कुराहरू आइराखेका छन्। ती कुराहरूलाई हामीहरूले हाम्रो सन्दर्भमा के छ भनेर हामीहरूले विचार गर्नुपर्ने हुन्छ। धेरै पर जानु पर्दैन। अहिले लिपुलेकको कुरा उठिराखेको छ। जुन किसिमले हामीहरूको दुई छिमेकी राष्ट्रहरूको बिचमा आपसी रूपमा चाहिँ उहाँहरूको समझदारी भयो, त्यसले गर्दा नेपालको टेरिटोरियल इन्टिग्रिटी, भौगोलिक अखण्डतामाथि चाहिँ त्यसले प्रश्न चिन्ह खडा गर्यो भन्ने किसिमका कुराहरू उठिरहेका छन्। र अब यी कुराहरू यो एउटा नयाँ किसिमको डेभलपमेन्ट हो। टोटल मिलिट्री इन्टरभेन्सन त नभइकन पनि कसरी टेरिटोरियल इन्टिग्रिटीमा चाहिँ खतरा हुन सक्दो रहेछ भन्ने कुरा एउटा नयाँ किसिमले आएको छ र यसलाई हामीले कसरी अगाडि बढाउँछौँ भन्ने कुरा र कसरी यसलाई समाधान गर्छौँ भन्ने कुरा यो ठुलो च्यालेन्जको, चुनौतीको विषय छ। र अर्को कुरो, विगत केही वर्ष अगाडि हामीहरूको मेजर दुईवटा इस्युहरू थियो। त्यतिखेर यो एमसिसी र बिआरआईको बारेमा त्यतिखेर देशमै विभिन्न ठुलो बहस उठ्यो। एउटा सार्वभौम राष्ट्रले आफ्नो हितलाई मध्यनजर राखेर कुनै पनि सन्धि सम्झौता गर्ने उसको सार्वभौम अधिकार हो र त्यसमा राष्ट्रभित्र बहस हुनु राम्रै कुरा हो, हुन पनि पर्छ र त्यसले तार्किक निष्कर्षमा पुर्याउँछ भन्ने कुरा पनि हो। तर ती कुनै एउटा सार्वभौम राष्ट्रले सन्धि सम्झौता गर्दाखेरि तेस्रो पक्षले त्यसमा चासो देखाउनु भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति त्यो सार्वभौम राष्ट्रको स्वतन्त्र निर्णय गर्ने क्षमता अथवा उसको अधिकार सङ्कुचित भएको हो कि अथवा त्यसले सङ्कुचन गर्छ कि भन्ने कुराहरू छ। त्यसकारणले यी कुराहरूलाई हामीहरूले विचार गर्नुपर्छ र यसलाई हामीले कसरी बढाउँछौँ भन्ने कुरा। र अहिले विश्व परिस्थितिमा जुन किसिमले परिवर्तन आइराखेको छ भनेर विभिन्न विश्लेषकहरूले भनिरहेका छन्, विभिन्न ठाउँमा हामीले पढ्छौँ पनि। पहिला पनि थियो, युनिपोलार वर्ल्ड हुँदाखेरि, त्योभन्दा अगाडि बाइपोलार वर्ल्ड हुँदाखेरि, कोल्ड वार हुँदाखेरिको विश्व परिस्थितिमा जुन किसिमको थियो, त्यतिखेर विश्व शक्तिहरू नेपालभन्दा धेरै पर थिए र त्यो बेलाको उनीहरूको कम्पिटिसन अथवा उनीहरूको जुन किसिमको प्रतिद्वन्द्विता, उनीहरूको प्राथमिकता जुन विषयमा थियो, अहिले परिस्थिति अलग छ। अहिले केही मेजर पावरहरू नेपालका सिमानामा छन्। अब पहिलाको जस्तो टाढा नभएको कारणले र उनीहरूको प्राथमिकता पनि पहिलाभन्दा फरक भएको कारणले गर्दा हामीहरूले यी कुराहरूलाई कसरी एड्रेस गर्छौँ, ब्यालेन्सिङ एक्ट, इङ्गेजमेन्ट अथवा अन्य कुन किसिमले भन्ने कुराहरूमा हामीहरूले समयमै एउटा राष्ट्रिय सहमति चाहिँ अघि राष्ट्रिय हजुरले अघि म राष्ट्रिय एकताको कुरा गरिबक्स्यो भने यो इन्टरनेसनल रिलेसनमा पनि अथवा हामीहरूको विदेश नीतिमा पनि हामीहरूको यो एकता भयो भनेदेखि हामीहरूले के त भन्दा युनिभोकल भएको खण्डमा हामीले बार्गेन गर्न सक्छौँ। त्यस कारणले भने यस्तो कुराहरूमा पनि हामीहरूले राष्ट्रिय एकता देखाएर र राष्ट्रिय हितलाई सम्वर्धन गर्दै त्यो किसिमले हामीले कसरी जान सक्छौँ भन्ने एउटा ठुलो चुनौतीको कुरा छ हामीहरूको लागि र यसलाई हामीहरूले विचार गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र जहाँसम्म आन्तरिक हामीहरूको सुरक्षाको कुरा छ, अहिलेसम्मको परिस्थितिले हेर्दाखेरि कुनै पनि किसिमको विखण्डनकारी गतिविधि अथवा जातीय क्षेत्रीय द्वन्द्व अथवा कुनै किसिमको चाहिँ हिंसात्मक द्वन्द्व हुन सक्ने त्यो परिस्थिति देखिएको छैन। भलै केही छुटपुट घटनाहरू र केही नभएका होइन, तर त्यसलाई पनि विषयमै सम्बन्धितहरूसँग छलफल गरेर त्यसलाई समाधान गर्न सकेको खण्डमा त्यसलाई अगाडि बढाउन सकिन्छ। र अर्को भनेको चाहिँ यो अनइम्प्लोइमेन्टको कुरा विभिन्न सेक्टरबाट उठिरहेको छ, विशेष गरी विदेश पलायन, युवाहरूको विदेश पलायन। अब त्यो कुराहरू पनि, ती कुराहरूलाई हामीले कसरी एडजस्ट गर्छौँ। अर्को ट्रेड डिफिसिटका कुराहरू, व्यापार सन्तुलनका कुरा जो हाम्रो पक्षमा छैन र त्यसपछिबाट अब त्यो व्यापार सन्तुलन नभएर हामीहरूले कसरी धान्छौँ, हामीहरूको इकोनोमी कसरी जान्छ र यसले पनि अघि त्यो निर्णय गर्ने क्षमता भनेपछि हामीहरूले डोनरहरूसँग डिपेन्डेन्ट भइसकेपछि त्यसपछिबाट हाम्रो निर्णय गर्ने क्षमता कता जान्छ भन्ने कुरा, यस्ता कुराहरू त्यो भयो। र त्यसपछिबाट अन्य जस्तै क्राइम एक्टिभिटिजहरू, क्रिमिनल एक्टिभिटिजहरू कस्तो छ भन्ने, र अर्को हामीहरूको ओपन बोर्डर छ, त्यसमा भर्खरै केही अखबारहरूमा आएको थियो कि नेपालबाट शङ्कास्पद केही व्यक्तिहरू हाम्रो सीमा पार गरेर छिमेकी देशमा गएर हाम्रो छिमेकीले सिमानामा चाहिँ केही कडाइ गरेको र इभन त्यो ड्रोन पनि उनले डिप्लोय गर्ने अहिले प्लान गरेको भन्ने कुरा।
यी कुराहरूलाई सीमा व्यवस्थापन, अहिले हामीले पाइरहेको सीमाको सुविधालाई कायम राख्दै छिमेकीको चासोलाई समेत एड्रेस गरेर त्यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, यी कुराहरूलाई पनि हामीले व्यवस्थापन गर्न यो पनि हामीहरूको लागि ठुलो चुनौतीको रूपमा छ र यसलाई पनि समयमै नगरेको खण्डमा यसले पछि हामीले चुनौतीको रूपमा आउन सक्ला जस्तो लाग्छ। र जुन किसिमको अब ह्युमन सिक्युरिटीको कुराहरू छ, नेपाल पहिलो कुरो क्लाइमेट चेन्जको वान अफ the एकदम वान अफ the sufferer नै हो, जो हाम्रो नेतृत्व तहबाट पनि बेला बेलामा उठिरहेको छ, हाम्रा विषय विज्ञहरूले पनि बेला बेलामा उठाइराख्नु भएको छ। र यसको उदाहरण मनाङ कि मुस्ताङमा एउटा गाउँ नै खानेपानीको अभावले गर्दाखेरि विस्थापित भयो भन्ने कुराहरू हामीहरूले विभिन्न समाचारहरूमा पढेका छौँ। र त्यसदेखि बाहेक मैले हिजो कि अस्ति एउटामा पढेको थिएँ, सिन्धुपाल्चोकमा पहिलेदेखि याकको चाहिँ पालन गरिराखेको जुन पुर्खौली रूपमा, तर उहाँहरूले चाहिँ यो अब यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ के भयो भन्दा राम्रोसँग पानी भएन, हिमालमा हिउँ भएन, त्यसले गर्दा राम्रोसँग पानी नभएको कारणले घाँसपात पनि नभएर उहाँहरूको त्यो याकहरू पनि मर्ने कारणले गर्दा उहाँहरू विस्थापित भएर अन्यत्र कोही अरब गएको छ, कोही चाहिँ काठमाडौँतिर आएको छ भने यस्तो किसिमले गर्दा यसले पनि इम्प्लोइमेन्टको समस्याहरू यस्ता कुराहरू आएको छ। अब त्यो फ्लडहरूको कुराहरू यी कुराहरू छ र पेन्डेमिकको कुरा अहिले अब यो सिजनमा हामीहरूको वीरगञ्ज जस्तो सहरमा अहिले चाहिँ यो के अरे कलेराको कुरा
एपिडेमिकको रूपमा
एपिडेमिकको रूपमा आइरहेको छ हजुर। भनेको त्यसपछिबाट अर्को जापानिज इन्सेफ्लाइटिस, अब यो जबकि गर्मी गरम यो त ऊ के भन्छ जाडो हुने बेलामा योहरू आइरहेको छ, यस्तै अन्य कुराहरू।
इन्सेफ्लाइटिस।
र अर्को यो विकासको क्रम सँगसँगै हामीहरूको यातायातको पनि विकास त भयो, तर जुन किसिमको ट्राफिक एक्सिडेन्टको रेसियोहरू बढिरहेको छ त्यसले गर्दाखेरि पनि हामीहरूले अब यो ह्युमन सिक्युरिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि ती कुराहरू र अहिले अब यो कतिपयले त्यो समाचारमा आउने भएको भएर चाहिँ यी कुराहरू चाहिँ धेरै हो, होइन भने पहिला पनि भइरहेको थियो, बढेको होइन भन्ने किसिमका पनि कतिपयको कुराहरू सुनिन्छ। अब त्यो कहाँसम्म सत्य हो मैले त्यसको स्टडी गरेको छैन। घरेलु हिंसा, ठगी यताउतिका कुराहरू पनि छ, त्यो मानिसहरू इन्सेक्योर हुने कुराहरू, यस्ता यस्ता कुराहरू पनि क्राइमको भनौँ न हो, यस्ता कुराहरू पनि अनि यी कुराहरूलाई पनि गरेर र सबभन्दा अहिले मानिसहरूमा कन्सर्न भनेको चाहिँ यो गुड गभर्नेन्स, सुशासन, सुशासनप्रति मानिसहरू चाहिँ त्यति जति एक्सपेक्ट गरे आश्वस्त हुन सकेका छन्। भलै केही पहल नभएका होइन, पहल भएका छन्, तर मानिसहरूले एक्सपेक्ट गरे अनुरूपको भएका छैनन् र ती कुराहरूलाई पनि जनचाहना अनुरूप हामीहरूले समयमै एड्रेस गर्न सकेको खण्डमा चाहिँ त्यसले हामीहरूलाई जुन किसिमको एउटा राष्ट्रिय सुरक्षा र यो सुरक्षाको प्रतिभूति जनताहरूलाई दिने हो, आम मानिसहरूलाई दिने हो, त्यसले दिन सक्छ। र यी कुराहरूलाई हामीले समयमा नै यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
करसाब, हामी दुवैजना नै पूर्व राष्ट्र सेवक भइसकेको पूर्व कर्मचारी, पूर्व सैनिक कर्मचारीको नाताले पनि यो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षामा अवश्य पनि हाम्रो पनि संवैधानिक दायित्व हुन्छ भन्नु नै पर्छ। हाम्रो मात्रै नभएर सर्वसाधारण सबै नेपाली नागरिकहरूको यसप्रति संवैधानिक दायित्व नै छ। यसमा हामी सबैलाई ज्ञान भएको कुरा हो। यस सन्दर्भमा यो विशेष गरी राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धमा विशेष गरी पूर्व राष्ट्र सेवकहरू अथवा पूर्व सैनिक, पूर्व प्रहरी र पूर्व निजामती कर्मचारीहरू, इभन पूर्व सशस्त्र प्रहरीहरूको भूमिका यसबारेमा कस्तो देख्नु भएको छ, के गर्नु पर्ला, यहाँको विचारहरू केही छ कि प्लिज?
सर, एकदम सान्दर्भिक क्वेसन हजुर। यो पहिलेदेखि कतिपय बेलामा यो सुनिएको पनि हो र यसमा मलाई व्यक्तिगत रूपमा के लाग्छ भने सर, यो हामीहरू अलिकति ल्याकिङ भएको पनि यसैमा हो कि जस्तो पनि लागिरहेको छ। किनभने पूर्व राष्ट्रसेवकहरू, चाहे उहाँ निजामती अथवा जङ्गी अथवा प्रहरी, उहाँहरू भनेको राष्ट्रको ठुलो एसेट, उहाँहरूमाथि राज्यले ठुलो लगानी गरेको छ र उहाँहरूसँग धेरै अनुभवहरू पनि छ। त्यो लगानी र अनुभवलाई अहिलेको सन्दर्भमा हामीहरूको जस्तो साधन र स्रोतको अभाव हुने राष्ट्रले उचित तवरले प्रयोग गरेको खण्डमा यसले आफूले चाहेको लक्ष्य हासिल गर्नलाई धेरै सहयोगी सिद्ध हुने मैले देखेको छु। जस्तै अब किनभने हामीहरूको अहिले रिटायर हुने एज र नेपालीको अहिले जुन लाइफ एक्सपेक्टेन्सी छ त्यो हेऱ्यो भनेदेखि चाहिँ एकदमै आफ्टर रिटायर पनि एक्टिभ भइन्छ। अघि हालै मैले जस्तो हामी दुईजनै अहिले नै एक्टिभ पनि छौँ, होइन, एक्टिभ छौँ।
दुईजनै एक्टिभ छौँ नै,
भनेपछि त्यस कारणले गर्दाखेरि हजुरको अझ पनि हामीहरूले सेवा गर्न सक्छौँ, आफ्नो योग्यता र क्षमताले हामीले त्यो गर्न सक्छौँ भन्ने छ भने हामी सक्छौँ, अरूले पनि किन नसक्ने र कतिपय त्यसको लागि तयारी पनि छ भने अब हुनुहुन्छ।
सक्छौँ। बस।
भनेपछि अब यसमा मैले देखेको हजुरको पहिला नेपाली अब सैनिक भएको भएर नेपाली सेनाकैबाट सुरु गरौँ। अब नेपाली सेना अथवा प्रहरी योबाट हामीले के छ भने सबभन्दा ठुलो कुरो भने डिजास्टर नेपालको सबभन्दा ठुलो समस्या हो। यो डिजास्टरको बेलामा ट्रेन म्यान पावर पाउन गाह्रो हुन्छ। यो ट्रेन म्यान पावर पाउनको लागि चाहिँ हामीहरूले यो पूर्व सुरक्षाकर्मी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका पूर्व राष्ट्र सेवकहरूलाई प्रयोग गर्न सकेको खण्डमा त्यसले ठुलो राहत दिन्छ। किनभने त्यतिखेर नर्मल बेलामा त हामीहरूका साधन स्रोत कम छ भने त्यो बेला त क्राइसिसको बेलामा डेफिनेटली साधन स्रोत हुँदैन, त्यसमाथि पनि ट्रेन।
झन् ट्रेन
त्यो अर्को बेनिफिट भनेको कस्तो छ त भन्दाखेरि हजुरको यसको नेपालभरि नेटवर्क छ। किनभने एउटै पल्टनमा बसेको कोही के त भने पूर्व पनि हुन्छ छ, उत्तरदेखि दक्षिण छ, विभिन्न भाषा भाषीका पनि छन्।
पूर्व मेचीदेखि पश्चिम महाकालीको पनि छ, सबै ट्रेन छन्, एउटै लाइन अफ एफोर्टमा छन्, हुन्छ,
उनीहरूले फेरि के भने अहिले सोसियल मिडिया र अब सञ्चारमा विकास भएको कारण उनीहरू कन्ट्याक्टमा पनि हुन्छ,
कन्ट्याक्टमा छन् र वर्किङ मोडालिटी पनि थाहा पाइसकेका हुन्छन्, एक आपस थाहा हुन्छ नै।
मोटामोटी थाहा हुन्छ उनीहरूलाई, होइन। त्यो किसिमले गर्दाखेरि एकदमै इफेक्टिभ हुन्छ। तर उहाँहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा अब त्यो एउटा नीति नियम बनाएर त्यसलाई अगाडि बढाउन सकेको खण्डमा त्यसलाई सानोदेखि ठुलो क्राइसिसको बेलामा, not only natural disaster, अरू बेलामा पनि गर्न सकिन्छ, त्यसको लागि पनि प्रयोग गर्न सकिन्छ हजुर। अब त्यसदेखि बाहेक अर्को मैले देखेको चाहिँ जस्तै प्रहरीहरूकै भनौँ, प्रहरी पनि अब हामीहरूको दुर्गम ठाउँहरूमा सबै ठाउँमा प्रहरी पुग्न सकेको छैन। कम्युनिटी पुलिसको अवधारणालाई त्यसलाई पूर्व प्रहरीहरूलाई त्यसमा प्रयोग गर्न सकेको खण्डमा
विशेष गरी स्ट्राटेजिक इन्टेलिजेन्स कलेक्सनकै रूपमा भनौँ न बढी मात्रामा
त्यसको लागि इभन कम्युनिटीको लागि पनि हजुरको जस्तै प्रहरी चौकी एक ठाउँमा हुन्छ, गाउँ त पहाडतिर त छरेर बसेको हुन्छ नि हजुर, त्यो ठाउँहरू पनि जहाँ जहाँ हुन्छ त्यसलाई एउटा कम्युनिटी बनाएर कम्युनिटी पुलिसको रूपमा त्यसरी पनि डेभलप गर्न सकेको खण्डमा पनि
बस सर समाजसेवामा कार्य सजिलै रूपमा गर्न सक्छन्।
सहज रूपमा त्यसले गर्दा उनीहरूले त्यहाँको नजिकको प्रहरी चौकीसँग चाहिँ समन्वय गरेर त्यो किसिमले गर्न सकिन्छ। अर्को भाइटल इन्स्टलेसनको सिक्युरिटी, भाइटल इन्स्टलेसन किन अब त विकास क्रम सँगसँगै भाइटल इन्स्टलेसन जस्तै मानिलिउँ हामी सुरुङ युगमा गएको भनेर भनेका छौँ, त्यो सुरुङको सिक्युरिटीको लागि के गर्ने त, है। त्यसपछिबाट हामीहरूले विभिन्न किसिमका इन्स्टलेसनहरू भन्नाले त्यसमा कतिपय हामीहरूको अहिले रेगुलर फोर्सहरूलाई गर्नुको सट्टा पूर्व सुरक्षाकर्मीहरूलाई राखेको खण्डमा पनि त्यसले पनि राज्यले के त भन्दा कम लगानीमा त्यसले ठुलो बेनिफिट लिन सक्ने मैले देखेको छु। र अर्को भनेको यो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको बारेमा युवाहरूलाई जागृत गराउने बारेमा पनि नेपाली सेनामा हुन त राष्ट्रिय सेवा दलले गरिराखेको छ, तर राष्ट्रिय सेवा दलले
एटलिस्ट युथलाई टार्गेट गरेर केही हदसम्म त गरेको छ भन्नु खोज्नु भयो जस्तो लाग्यो।
गरेको छ, हजुर डेफिनेटली हजुर, उसले सुरुदेखि गरेको छ, अझ यसको क्यापासिटी पनि बढाएको छ। तर के यो पर्याप्त छ त? सबै ठाउँमा पुग्न सकेको छ? यदि छैन भनेदेखि त्यसले नपुगेको ठाउँमा राष्ट्रिय सेवा दलसँग चाहिँ कोअर्डिनेट गरेर उसैको समन्वय गरेर त्यो किसिमले राष्ट्रिय एकता र जुन राष्ट्रिय सेवा दलको जुन उद्देश्य हो त्यो हासिल गर्नको लागि पनि यसलाई अगाडि बढाउनलाई सकिन्छ। र त्यसदेखि बाहेक यदि त्यो नभएर अन्य त्यही किसिमको त्योसँग चाहिँ डुप्लिकेट नहुने किसिमले चाहिँ हामीहरूले अन्य त्यही राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षालाई प्रवर्धन गर्ने किसिमको चाहिँ विभिन्न किसिमका युथ टार्गेटेड के हजुरको युवा केन्द्रित त्यो किसिमको प्रोग्रामहरूलाई अगाडि बढाउन सकिन्छ। अब हाम्रो निजामती हामीहरूको पूर्व राष्ट्र सेवकहरू पनि उहाँ टेक्निसियनहरू विभिन्न किसिमको उहाँहरूको स्किल छ, उहाँहरूलाई पनि सत किसिमले प्रयोग गर्न सक्यो भने विभिन्न नगरपालिकाहरूमा होइन, यो त सबैमा चाहे सबै राष्ट्र सेवकहरूलाई गर्न सकिन्छ, उसलाई पनि होइन, तर एडभाइजरी रोलमा उहाँहरूलाई र उहाँहरूको जुन टेक्निकल एक्सपर्टिजहरू छ नि हजुर, त्यो टेक्निकल एक्सपर्टिजहरू पनि हजुरको त्यो किसिमले गरेर र जुन निजामती कर्मचारीहरूलाई ट्रेनिङ दिने नयाँ आएकाहरूलाई ट्रेनिङ दिने। अहिले त विभिन्न गाउँपालिकाहरूमा नयाँ नयाँ भर्नाहरू भइरहेको छ, उहाँहरूलाई ओरिएन्टेसन ट्रेनिङहरू दिने अथवा समन्वय गरिदिने, पोलिसी मेकिङहरूमा उहाँहरूलाई सहयोग गरिदिने, त्यो किसिमको कामहरूमा पनि उहाँहरूलाई गर्न सकिन्छ। अनि ओभरअल उहाँहरूको यो कुराहरू चाहिँ के त भन्दा राष्ट्रिय रूपमा, क्षेत्रीय रूपमा र स्थानीय रूपमा एउटा पुल खडा गर्ने, यो एक्सपर्टिज भएको, यो पूर्व सैनिक, पूर्व प्रहरी, पूर्व
म्यापिङ गरेर सर्टेन चाहिँ रिजर्भको रूपमा डाटाबेसमा राख्ने भन्न खोज्नुभयो,
रिजर्भमा अनि क्लस्टरिङ गरिदिने, डाटा बेसमा गरिदिने हजुरको, अनि उहाँहरूलाई क्लस्टरिङ गरिदिने। पुल बनाउनु पऱ्यो भने को को त, सिभिलबाट को, सेनाबाट को, ऊबाट को, डिजास्टरमा को को त, सबै त नहुन सक्ला होइन भने त्यो क्लस्टरिङ गरेर अनि त्यसमा के त भन्दा लोकल लेभलमा पुगेन भने प्रोभिन्सबाट अथवा कतैबाट त्यो यो किसिमले हामीहरूले गर्न सकेको खण्डमा चाहिँ एकदमै इफेक्टिभ रूपमा हामीहरूले अगाडि बढाउन सक्छौँ भने, जस्तै राष्ट्र निर्माणमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षामा, किन अहिले राष्ट्रिय सुरक्षा भनेको सुरक्षाकर्मीको मात्र दायित्व होइन भन्ने कुरा प्रायः सबैले नै बुझेका छन् यी कुराहरू।
नहुन सक्छ।
त्यस कारणले सबैले नै यो किसिमले अगाडि बढाएको खण्डमा हामीले यो लक्ष्य हासिल गर्न सहज हुन्छ जस्तो मलाई लाग्छ।
यसै सन्दर्भमा कर साहबको पोइन्टमै मैले एउटा थप्न पनि मन लाग्यो कि राष्ट्रले नै एक प्रकारले रोड म्याप बनाइदियोस् भन्न खोज्नु भएको हो भन्ने मैले बुझेँ। क्लस्टरिङ गरेर रोड म्यापिङ गर्ने एउटा अप्सन टप टु बटमको रूपमा
डेफिनेटली हजुर। अनि त्यो त राष्ट्रले नै हामी कता जाने भनेर थाहा नपाइकन यो भनेर टुल हो नि हजुर। यो टुललाई त अब यसलाई कसरी प्रयोग गर्ने भने अब यसलाई मानिलियो अब राम्रो नराम्रो के इक्जाम्पल होला, अब यो खुकुरीले त हजुरको मासु पनि काट्छ, दाउरा पनि काट्छ होइन। अब मासु काट्ने कि दाउरा काट्ने भन्ने कुरा त जसले गराउने हो उसले थाहा पाउनु पऱ्यो नि।
थाहा पाउनु हो।
अब यो टुल छ, अब यो टुललाई चाहिँ हजुरको कसरी प्रयोग गर्ने भन्ने कुरा त हामीहरूको नीति निर्माण तहबाट नै अब यो रिसोर्सेसहरू छ, यसलाई हामीहरूले यसरी प्रयोग गर्छौँ यो लक्ष्य हासिल गर्नको लागि, र यो लक्ष्य यो टुल छ, योबाट हामी यो लक्ष्य हासिल गर्छौँ र यो लक्ष्य हासिल गर्नलाई यसरी हामी यो प्रयोग गर्छौँ भनेर त यो त हल्लेमर्जी जस्तो माथिल्लो निकायबाटै हुनुपर्ने। त्यसको लागि यसो हुन्छ।
यसमा फेरि पनि थप्न मन लाग्यो, म मित्र राष्ट्र भारतमा सैनिक सहचारीको रूपमा 2021देखि जुन 2024मा कार्य गर्दा मैले के थाहा पाएँ, के बुझेँ भने मित्र राष्ट्र भारतले पनि विशेष गरी पूर्व सुरक्षाकर्मीहरूको उनीहरूको ज्ञान, सिप, अनुभवलाई मध्यनजर जुन कुरा नेपालको संविधानको धारा 51ले पनि क्लियरली एड्रेस गरेको छ कि राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षामा पूर्व राष्ट्र सेवकहरूको अनुभव, ज्ञान र सिपलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने तरिकाको कुराहरू लेखिएको छ।
हजुर हजुर
त्यस्तै तरिकाको मोडालिटीमा मित्र राष्ट्र भारतले आफ्नो पूर्व सुरक्षाकर्मीलाई विभिन्न संवैधानिक अङ्गहरूमा मिलाएर उनीहरूको क्षमता, उनीहरूको क्यापासिटी सबै हेरेर र फाइदा पुग्ने गरेर संवैधानिक नियुक्तिहरू पनि दिएको र त्यस्ता पूर्व सुरक्षाकर्मी प्लस पूर्व राष्ट्र सेवकहरूले पनि राज्यले तोकेको नीति निर्देशनमा आधारित रहेरको अतिरिक्त आफ्नै प्रकारका विभिन्न थिङ्क ट्याङ्कहरू बनाएका पनि रहेछन्।
हजुर हजुर हो हजुर हजुर।
त्यो मैले जानकारी गराउन चाहन्छु। त्यही सन्दर्भमा व्यक्तिगत रूपमै भए पनि हामी एउटै ब्याचको तिनजनाले गत वर्ष रिटायर भएपछि किन हामीले पनि एउटा बटम टप एप्रोच किन नगर्ने भनेर एउटा इगल थिङ्क ट्याङ्क सुरु गरेका छौँ, जसको विभिन्न उद्देश्यहरूमा राष्ट्रिय हितको लाई टार्गेटेड गरेर र ग्लोबल एफेयर्सलाई टार्गेट गरेर why not एक प्रकारको अवेरनेस प्रोग्रामहरू चलाउनलाई हामीले एउटा थिङ्क ट्याङ्क किन नबनाउने भन्ने सोचेर यो इगल थिङ्क ट्याङ्क सुरु गरेको म जानकारी गराउँदछु। धन्यवाद कर साहब, यो पूर्व राष्ट्र सेवक कर्मचारीको बारेमा अथवा यो रोडम्याप नेसनल लेभलमै हुनुपर्छ भनेर असाध्यै सान्दर्भिक कुरा भनिदिनु भएको छ। अब करिब करिब हाम्रो यो चौथो एजेन्डाको रूपमा अब यो अहिले जति पनि हामीले तिनवटा एजेन्डामा कुरा गरिसक्यौँ, यसैमा आधारित रहेर अथवा यहाँको अनुभव अध्ययनको आधारमा यो राष्ट्रिय एकता र सुरक्षा व्यवस्थापन यसलाई अझ राम्रो बनाउनलाई अहिलेको परिस्थितिमा अहिलेको आवश्यकता अनुसार कस्ता किसिमका कार्यान्वयन अथवा एक्सनेबल रिकमेन्डेसन दिनु छ विभिन्न सरोकार निकायहरूलाई, प्लिज।
अब सल्लाह दिने एकदम सेन्सिटिभ कुरा हो है, त्यही पनि मेरो सीमित ज्ञान र अनुभवको आधारमा मेरो भनौँ मेरो राष्ट्रिय अन्तर्राष्ट्रिय मेरो अनि जुन अनुभव नोकरीको दौरानमा मैले जुन अनुभव लिएँ र जुन मेरो सीमित अध्ययनले जति मलाई अनुभव छ त्यसले गर्दाखेरि मैले केही चाहिँ क्षेत्रहरू आइडेन्टिफाई गरेको छु। त्यसले गर्दाखेरि चाहिँ म अब त्यसमा गर्छु, कति सान्दर्भिक हुन्छ त्यसमा। पहिलो कुरो अघि नै हाम्रो कुरा भयो के त भने हजुरको यो चाहिँ राष्ट्रले राष्ट्रिय लक्ष्य चाहिँ पहिलो कुरो, त्यो कुरो चाहिँ पहिलो हुनुपर्छ। जस्तै राष्ट्रिय एकता, पहिला राष्ट्रिय एकता भनेको भौगोलिक एकता मात्र हो कि भावनात्मक एकता मात्र हो कि यो इकोनोमिक अथवा कल्चरल अथवा अन्य के एकता हो, सबै एकता हो। एकता भनेको त्यो मैले यो मात्र एकता भएर हुन्छ भनेर भनेको छैन। जस्तै विभिन्न देखियो नि, किनभने जस्तै एउटा नराम्रो उदाहरण भन्छु म, मार्शल जोसेफ टिटो छँदाखेरि युगोस्लाभिया जुन किसिमले एकताबद्ध थियो, तर उहाँको निधनपछि त हामीले देख्यौँ कस्तो भयो भने। त्यस कारणले त्यो एकता राम्रो किसिमले भएन। त्यो बेलामा त त्यो कसैले सोच्न सकेको थिएन। त्यही किसिमले पछि अन्य पूर्वी सोभियत सङ्घ, त्यसपछि अहिले रिसेन्टली भनौँ भने साउथ सुडानमा देखिया छ होइन भने अब हामी मिसनमा गएर भएर अरू अब हामीहरूले अन्यत्र देशहरूमा पनि हामीहरूले देखिरहेका छौँ कि के त भन्दाखेरि यो जुन मिसनमा गएकाहरू पनि राष्ट्रिय एकता नदेखेरै त्यहाँ कन्फ्लिक्टहरू भइरहेका कुराहरू देखिएका छन्। पनि त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय एकतालाई प्रवर्धन गर्नको लागि विभिन्न किसिमको फ्याक्टरहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुरा एउटा राष्ट्रिय लक्ष्य र राष्ट्रिय दृष्टिकोणको विकास गर्नुपर्छ। यसलाई कसरी गर्ने, राष्ट्रिय सुरक्षा नीतिमा त्यसलाई आबद्ध गर्ने हो कि अथवा छुट्टै डक्ट्रिन यसलाई विकसित गर्ने हो कि अथवा के गर्ने भन्ने कुरा। र अहिले एक्जाम्पलकै रूपमा हामीहरूले भन्ने हो भनेदेखि एउटा भनौँ न, राष्ट्रिय एकता केलाई भनेर भन्ने भन्दा हामीहरूले नेपालको संविधान है, नेपालको संविधान चाहिँ हजुर के त भन्दाखेरि होला विमति गरेका छन् कतिपयले, कतिपयले त्यसको आंशिक समर्थन पनि गरेका छन् त्यो पनि, तर त्यो संविधान अन्तर्गत शपथ खाएका छन्, त्यो संविधान अनुसार काम गरेका छन्। यो संविधानलाई हामी परिवर्तन गर्छौँ भने त्यही संविधान अनुसार सदनमा पनि गएका छन् होइन। त्यो किसिमले यो संविधानलाई त मानेका छन्, यो संविधान सर्वस्वीकार्य होला, कतिपयको रिजर्भेसन होला, तर यो एउटा त्यो किसिमको देखेको छ भने। त्यही किसिमको अर्को चाहिँ के त भन्दा राष्ट्रिय झन्डा, विगतमा यो राष्ट्रिय झन्डाको पनि विभिन्न किसिमका चन्द्र सूर्य यो कारणले भयो यो गरे भने, तर त्यो भन्नेहरूले नै अहिले के त भन्दाखेरि त्यही झन्डा नै राखेर उहाँहरू हिँडिराखेको देखेको छ। अब त्यसमा पनि कुनै दुविधा भएन। पनि यस्ता किसिमका कुराहरू हामीहरूले के त भन्दा राष्ट्रिय एकतालाई प्रवर्धन गर्नको लागि चाहिँ हामीहरूले यस्ता एजेन्डाहरू र यो केही सिम्बलहरू जो चाहिँ सर्वस्वीकार्य छन् ती कुराहरूलाई हामीहरूले डेभलप गर्दै लिएर जानुपर्छ भन्ने कुराहरू मलाई लाग्छ। र राष्ट्रिय पर्व जो चाहिँ सबैले गर्ने ती पर्वहरूलाई सबै नेपालीको हो र यी कुराहरू हामीहरूले अगाडि बढाउन सक्नुपर्ने हुन्छ। र जसको चाहिँ जो चाहिँ ग्रिभान्सेसहरू छ, जसले चाहिँ हामीहरूलाई एड्रेस भएन भन्ने छ, त्यो सरोकारवालाहरूलाई समयमा नै उहाँहरूको सरोकारलाई एड्रेस गर्नुपर्छ। र कसैले पनि हामीहरू पछाडि पऱ्यौँ अथवा हामीहरू चाहिँ सीमान्तकृत भयौँ भन्ने किसिमको चाहे कुनै वर्ग, समुदाय अथवा जाति, सम्प्रदाय अथवा क्षेत्र कसैले पनि त्यो किसिमले त्यो चाहिँ फिल नहुने वातावरण बनाउनुपर्छ। त्यो नेतृत्व तहबाटै हुनुपर्छ। र त्यसको लागि अर्को भनेको चाहिँ अहिले फेडरल सिस्टममा हामीहरूको नौलो अनुभव हो। विभिन्न ठाउँहरूमा फेडरल सिस्टममा चाहिँ यो फेडरल प्रोभिन्सहरूको बिचमा कन्फ्लिक्टहरू देखेको छ। हुन त रिसेन्टली गण्डकी र लुम्बिनीको मुख्यमन्त्रीजीहरूको बिचमा वार्ता भयो, एकदमै राम्रो भने यो किसिमको चाहिँ केन्द्रीय तहबाट नै यस बिचमा चाहिँ हार्मोनी डेभलप गर्नु, फेसिलिटेट गर्नु पर्यो र यो किसिमको पोसिबल कन्फ्लिक्ट हुने एरियाहरूलाई कसरी गर्ने भन्ने कुरा, ती कुराहरूलाई चाहिँ गर्नुपर्छ। र अरू प्रदेशहरूमा पनि र सङ्घ र प्रदेशको बिचमा अथवा लोकल बडी र प्रदेश, प्रदेश र सङ्घ अथवा लोकल बडी र सङ्घ, यी बिचमा हुन सक्ने कन्फ्लिक्टहरू यिनीहरूलाई पनि हामीहरूले गर्न सक्छौँ। र अर्को कुरो भनेको चाहिँ के हो त भन्दा मैले मूलत राष्ट्रिय सुरक्षा परिषद एउटा त्यस्तो बडी हो जसले राष्ट्रको सुरक्षा, राष्ट्रिय एकता, किन राष्ट्रिय एकता भन्दा राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ भने त्यसको लागि यसले काम गर्छ। त्यसलाई फङ्सनल बनाउनु पर्यो, दक्ष व्यक्तिहरू, विषयविज्ञहरू लिएर आउनु पर्यो र त्यसले राष्ट्रिय नीति निर्माणमा चाहिँ राष्ट्रिय भन्नाले हाम्रो अन्तर्राष्ट्रिय, त्यसपछि अन्य नीति निर्माणहरूमा पनि त्यसले राम्रो किसिमले इनपुट दिन सक्ने र त्यसलाई सुनवाई हुने किसिमको वातावरण हुन सक्नु पर्यो र त्यसमा विषयविज्ञहरू ल्याएर गर्न सकेको खण्डमा त्यसले अगाडि राम्रोसँग अगाडि बढ्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो हामीहरूको भिजन, एउटा भनाइ छ, अब कतिपयलाई तितो पनि लाग्ला, के त भन्दाखेरि अङ्ग्रेजीमा एउटा प्रसिद्ध भनाइ छ, "A politician thinks about next election, but a statesman thinks about next generation" भनेर भन्छ। हामीहरूले अब आउने निर्वाचनलाई विचार गरेर हामीहरूको नेतृत्व तहले जातीय, क्षेत्रीय, धार्मिक मुद्दाहरूलाई उठाउने होइन कि यो मुद्दाहरूले हामीहरूको समाजमा के असर पार्छ, विशेष गरी हाम्रो जस्तो जातीय क्षेत्रीय विविधता भएकोमा अलि जिम्मेवार रूपले मनन गरेर इलेक्सन होइन नेक्स्ट जेनेरेसन भने यो किसिमले लङ टर्म भिजन राखेर हामीहरूले आफ्नो क्रियाकलापहरू अगाडि बढाउन सकेको खण्डमा यसले चाहिँ सकारात्मक उपलब्धि हासिल गर्छ जस्तो मलाई लाग्छ। र त्यसदेखि बाहेक हामीहरूको एजुकेसन सिस्टम, किनभने यो आजका बालबालिका भोलिका नीति निर्माता हुन्, भोलिको कर्णधार उनीहरू नै हुन्। उनीहरूलाई हामीले एजुकेट कसरी गराउँछौँ, त्यसले भोलिको समाज कसरी अगाडि बढ्छ भन्ने कुरा अहिलेदेखि नै कोहेसिभनेसको कुराहरू, अहिलेदेखि नै हामीहरूले चाहिँ हामी नेपाली भन्ने कुराहरू, हाम्रो नेपाल,
हाम्रो नेपाल अथवा हाम्रो राष्ट्रिय हित, यो मेरो देश,
यो मेरो देश, त्यसपछि म अरू भन्ने यी कुराहरूलाई हामीले गर्नुपर्छ। र अर्को कुरो अघि पनि मैले भने राष्ट्रिय सुरक्षा भन्ने कुरो युनिफर्मवालाहरूको मात्र दायित्व होइन। अब पहिलाको कन्सेप्टमा चाहिँ हो, तर अहिले राष्ट्रिय सुरक्षाले विभिन्न किसिमका कुराहरू आएका छन्। अब अघि नै हामीले पेन्डेमिकका कुरा गऱ्यौँ, प्रविधिको विकास सँगसँगै के त भन्दाखेरि यो साइबर सिक्युरिटीका कुराहरू आइरहेका छन्। साइबर सिक्युरिटी भनेर साइबर सिक्युरिटी मात्र होइन कि विभिन्न किसिमका मिसइन्फर्मेसनका कुराहरू पनि आइरहेका छन्। यो मिसइन्फर्मेसनले गर्दाखेरि यो साइबर सिक्युरिटी एकातिर भइहाल्यो, आफ्नो हाम्रो गभर्नेन्सका सिक्युरिटी थ्रेटहरू, त्यसलाई अब हामीले टेक्नोलोजीमा एडभान्समेन्ट गर्दै लिएर जाने एउटा त्यो पक्ष छ। अर्को कुरो इन्फर्मेसनको कारणले गर्दाखेरि जुन किसिमको मिसइन्फर्मेसन भनौँ न, त्यो मिसइन्फर्मेसनले गर्दाखेरि समाजमा जुन किसिमको चाहिँ यो गन्जागोल आउन सक्ने अथवा समाजमा चाहिँ असहिष्णुता ल्याउन सक्ने छ, ती कुराहरूलाई पनि राम्रोसँग मोनिटरिङ गर्ने र त्यसलाई कसरी चाहिँ त्यसलाई काउन्टर गर्ने भन्ने कुराहरू, यस्ता यस्ता कुराहरूलाई पनि हामीले नीति निर्माण तहमा हामीले राम्रोसँग यो टेक्नोलोजीले आएका च्यालेन्जेसहरूलाई पनि हामीले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। मैले भने एउटा पोलिसी, अर्को हामीहरूको इन्स्टिट्युसन, अर्को कन्डक्ट, यी तिनवटा कुराहरू हामीहरूले चाहिँ राम्रोसँग मनन गरेर, किन लङ टर्म भिजन राखेर र भिजन राखेर नीति नियम मात्र बनाउने होइन, त्यसलाई कार्यान्वयन पनि एकदम अनेस्ट किसिमले गर्न सकेको खण्डमा त्यसलाई हामीहरूले राम्रो किसिमले चाहिँ ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
धन्यवाद कर साहब। अब यो करिब करिब हामी अन्तिममै नै भनौँ। अब म अलि एजेन्डासँग रिलेटेड, डाइरेक्टली नभए पनि इन्डाइरेक्टली रिलेटेड अब सानो सानो दुईवटा क्वेसन मात्रै सोध्ने छु। र त्यो मध्येको पहिलो क्वेसन मलाई के लाग्यो भने यत्रो चार चारवटा मुख्य एजेन्डामा कर साहबले साह्रै मौलिक आफ्नो लेभलको अध्ययन, आफ्नो लेभलको अनुभवबाट साँच्चै राज्यलाई फाइदा हुने तरिकाले बोलिदिनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र यो सेकेन्ड लास्ट भन्छु, यो आफ्नो अनुभव आफ्नो कार्यकालमा काम गर्दा गर्दै यस्तो लाग्दैन कहिलेकाहीँ साँच्चै मैले यो काम त नेपाली सेनामा आफ्नो पूर्व सुरक्षाकर्मीको हैसियतले काम गर्दाखेरि त्यो बेलामा मैले तपाईँलाई पूर्व सुरक्षाकर्मीको तरिकाले सोध्न खोजिरहेको छु कि यो काम मैले साँच्चै पल्टनमा गरेको काम सेनाकै दृष्टिकोणले केन्द्रीय रूपमा पनि लागू हुँदै गयो र त्यो केन्द्रीय रूपमा लागू भएको चिजलाई राज्यले अहिले हेऱ्यो भने राज्यले नै अङ्गीकार गर्नुपर्छ भने जस्तो लाग्छ कि कुनै सम्झना आउँछ नि कहिले, त्यस्तो सम्झना छ जसले गर्दा साँच्चै भावी पुस्ताले एटलिस्ट सेनामै पनि होस् र राज्यमा पनि लेसन लर्न हुन सकोस्, त्यस्तो कुनै स्पेसल कन्ट्रिब्युसन दिएको सम्झना छ?
मेरो एउटा इन्ट्रेस्टिङ अनुभव छ सर। अब त्यो कस्तो भने म बटालियन कमान्डर छँदाखेरि अब त्यतिखेर भनौँ न अब त्यो
स्पेसल कमान्डो, नेपालको स्पेसल कमान्डो बटालियन पहिलो बटालियन कमान्डर हुनुहुन्छ जस्तो लाग्छ मलाई।
म
पहिलो बटालियन हो, त्यसको चाहिँ पहिलो कमान्डर कि अलि पछाडि?
अलि पछाडि,
अलि पछाडि भयो कमान्डर चाहिँ गणपतिको हिसाबले।
हजुर, त्यो कमान्डो बटालियनको म बटालियन कमान्डर, तर मभन्दा अगाडि मेरा पूर्ववर्तीहरू भइसकेको थियो, म पछि गएर आएको।
गणपतिहरू भइसकेको अवस्था।
अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि अब बटालियन कमान्डर भएपछि अब हामी विभिन्न किसिमले गर्ने उ गर्थ्यौँ।
ट्याक्टिकल लेभलको कमान्ड भनौँ सिधा अर्थमा।
ट्याक्टिकल, हजुर, एउटा बटालियन भएपछि ट्याक्टिकल हुन त अब त्यो स्ट्राटेजिक रिजर्भ हो, तर अब त्यो मेरो म्यानेजमेन्ट भनेपछि त बटालियन म्यानेजमेन्ट भनेपछि ट्याक्टिकल हजुर, ट्याक्टिकल लेभलको भयो।
रिजर्भ हो, ट्याक्टिकलै आउँछ, ट्याक्टिकलै आउँछ।
अनि त्यो भइसकेपछि अब मैले विभिन्न ह्युमन रिसोर्स म्यानेजमेन्ट, विभिन्न रिसोर्स म्यानेजमेन्ट यताउति गर्दाखेरि अब त्यतिखेरको अब थाहा छैन अब मलाई के किसिमले भयो, अनि यो अब ई गभर्नेन्सका कुराहरू यताउति भइरहेको थियो, सुन्नमा आइरहेको भर्खर भर्खर, अनि गभर्मेन्टले पनि उ गरे हजुरको इन्ट्रोड्युस गर्ने यताउति भन्ने थियो।
सुन्नमा आइरहेको थियो, भर्खर भर्खर पढ्न सुरु गरिरहेको थियौँ हामीले पनि।
अनि हामीहरूको अब यो रेकर्ड सिस्टम चाहिँ ढड्डामा हुने नि हजुर, होइन, ढड्डामा उ गर्ने गरेको थियो।
बस
अनि मैले के विचार गरेँ भने यो ढड्डामा हुन्छ, तर आज नभए भोलि चाहिँ डिजिटलाइज त डेफिनेटली जान्छ यो।
सम्भावना थियो, छ,
अब यो भएपछि अब यसलाई डिजिटलाइज गर्नको लागि के गर्ने त भनेर मैले गरेँ। अनि मैले यसो गरेँ, त्यतिखेर हामीहरूको कम्प्युटर महाशाखा भन्थ्यो क्यारे त्यतिखेर, अहिले कम्प्युटर महाशाखा के अहिले के अर्कै नाम छ, अहिले रिटायर भएपछि जे होस् त्यति त्यो त्यही छ हजुर।
अहिले पनि त्यहीसँग काम गर्ने शाखा छ नै अहिले।
अब त्यो कम्प्युटर महाशाखा बुझ्दाखेरि दुईवटा सफ्टवेयर रहेछ हजुर, एउटा अफिस म्यानेजमेन्ट सिस्टम, एउटा पर्सनल म्यानेजमेन्ट सिस्टम जस्तो लाग्छ मलाई।
आहा,
त्यो दुईवटा रहेछ। त्यसले के त भन्दाखेरि एउटा पर्सनलहरूको नामै, एउटा पर्सनलहरूको चाहिँ हजुरको रेकर्डहरू राख्ने, उसको बिदा, उसको ट्रेनिङ यताउति एकदम डिजिटलाइज थियो। अर्को चाहिँ हजुरको के थियो त भन्दाखेरि यो अफिस म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ सामानहरू यताउतिको त्यो थियो। अनि मैले के विचार गरेँ भने आज नभए भोलि कुनै बेलामा डिजिटलाइजमा जान्छ, मेरो पल्टनलाई किन नयाँमा पार्ने, म अहिलेदेखि नै यो इन्ट्रोड्युस गराउँछु। अनि भोलि त्यो सुरु गराउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मेरो पल्टनले यो त नयाँ हुँदैन, अरूभन्दा त अगाडि नै आउँछ नि।
बेस्ट प्र्याक्टिसेसको रूपमा लिन सक्ने सम्भावना थियो, भयो पनि आखिर भन्न खोज्नु भएको जस्तो लाग्यो।
त्यो अब मैले चाहिँ बेस्ट भन्दा नि मैले चाहिँ कस्तो भन्दाखेरि मेरो पल्टन अरूभन्दा अगाडि होस्, अरू अन्यल नहोस् कि ए फलानुको त जान्दा रहेछ, पहिले गराएर रहेछ होस् भन्ने हिसाबले गरेँ। पल्टनमा गरेँ, कम्प्युटर थिएन, कम्पनीहरूलाई बटालियनले नै फन्ड उपलब्ध गराएर पछि उनीहरूले हाम्रो सिस्टम छ नि हजुरको एउटा, त्यो अनुसारले गरेर गरेँ ट्रेनिङ गराएँ।
सिस्टम अनुसारको व्यवस्थापन गरेर
अब त्यहाँ बिचरा अलिकति कडा पनि हुनु पऱ्यो। अब उनीहरू थाहा छ जहिले पनि चेन्जलाई रेजिस्टेन्स हुन्छ, खातापातामा गरिराखेकोलाई कम्प्युटरमा गरी फेरि कम्प्युटर लिटरेट कति हुन्छ नि त हाम्रो होइन, लिमिटेड हुने।
राइट।
त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई रातभरि पनि आफैले पनि दुःख पायो, उनीहरूले पनि दुःख पायो, त्यो गरेर मजाले गराइयो हजुरको। अनेस्टली भन्दाखेरि मैले चाहिँ नेपाली सेनामा यति छिटो डिजिटलाइजेसन होला जस्तो मलाई लागेको थिएन। जति मैले गरेँ त्यो गर्दा मलाई 5-7 वर्षपछि अथवा 10 वर्ष जति, 7 वर्षभन्दा अगाडि त आउँदैन जस्तो लागेको थियो। तर यति बेलासम्म मभन्दा पछाडिको मेरो सक्सेसरले पनि कन्टिन्यू गर्दा जान्छ, मेरो पल्टनलाई चाहिँ हुँदै जान्छ भनेर भने हजुरको त्यो गरेँ। आखिर त्यो गराएँ, सिस्टम राखी गाह्रो गरी गरी पल्टनले गरेँ, पछि उनीहरू पनि युज टु भए, यो गरेँ मैले गरेर गएँ। आखिर त्यसको 2-3 वर्षपछि त सायद पूर्णचन्द्र चिप्साबको पालामा हो क्या यसरी डिजिटलाइज गर्दै कि हजुरको त त्यो त मजाले गर्यो।
चिफ साहबको कार्यकालमा डिजिटाइजेसनले त अग्रगामी छलाङ्गै मार्यो।
अनि म त्यतिखेर कहाँ म कङ्गोमा मिसनमा थिएँ अरे। त्यो थाहा पाएपछि मलाई नै अब खुसी भनौँ कि मलाई थाहा छैन अब म कस्तो एक्सप्रेसन आयो भन्ने कुरा क्या हजुरको हो। त्यो अब मबाट माथि इन्फ्लुएन्स भयो होइन कि मैले फारसाइटेड भएँ कि अथवा कि I don't know, तर यो चाहिँ एउटा कोइन्सिडेन्टको रूपमा मैले लिन्छु हजुर।
कोइन्सिडेन्टली बेस्ट प्र्याक्टिसको रूपमा मान्न सकियो छ, मानिन्छ नै।
हजुर मैले यो चाहिँ सर मलाई यसमा चाहिँ गर्व पनि छ, मलाई गर्व पनि छ।
धन्यवाद, एकदम गर्व।
र मलाई त्यतिखेर सहयोग गर्ने मेरा सहकर्मीहरू अधिकृत पदिक र अन्य दर्जा मेरा पल्टनकाहरूलाई त्यसको लागि हार्दिक म धन्यवाद र बधाई पनि दिन चाहन्छु। तपाईँहरूले त्यतिखेर ठुलो मेहनत गर्नुभयो, सायद त्यसले पछि पनि हामीहरूलाई धेरै सहयोग भयो भन्ने मलाई आशा छ। र त्यसलाई तपाईँहरूलाई पुनः आज पनि तपाईँहरूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु।
त्यो पल्टन भनेको नेपालको पहिलो कमान्डो पल्टन सिंहनाद गण भनेर बुझिदिनु होला भन्ने म आग्रह गर्दछु।
Thank you sir, thank you so much sir.
र अब यो अन्तिम प्रश्नको रूपमा कर साहब, अब यत्रो लामो करिब करिब हामीले 1 घन्टा जति यो पडकास्टमा छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। यो जाँदा जाँदै यो पडकास्ट मार्फत विशेष गरी नेपाली युवा जगत र विद्यार्थी स्टुडेन्ट, विभिन्न तहको स्टुडेन्टहरूलाई यो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको बारेमा एकदम छोटो मिठो सन्देश केही छ कि यहाँको तर्फबाट प्लिज?
सर एकदमै यो शुभ अवसरको लागि सरलाई हार्दिक आभार, किनभने युवालाई सन्देश दिन पाउनु भने चाहिँ एकदम यो चाहिँ दुर्लभ अवसरै हो। र यसमा मलाई के छ त भन्दाखेरि हाम्रा युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू यो देशको वर्तमान पनि हो र भविष्य पनि हो। तपाईँहरूमाथि हामी तपाईँहरूभन्दा अगाडिका पुस्ताले मात्र होइन कि तपाईँहरू पछाडिका पुस्ताहरूले पनि धेरै आड र भरोसा छ। र यो मात्र होइन, राष्ट्रभित्रकाले मात्र होइन, राष्ट्र बाहिरकाले पनि तपाईँहरूलाई नजिकसँग निहालिराखेको छ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ र मैले बारम्बार अघिदेखि भनिरहेको छु, राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकता भनेको युनिफर्म लगाएका राष्ट्रसेवकहरूको मात्र जिम्मेवारी होइन, त्यो पुरानो कन्सेप्ट हो। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा देशका सम्पूर्ण नागरिकहरूको कर्तव्य र दायित्व, त्यसमा सबैले कोही युनिफर्म लगाएर गर्छन्, कोही युनिफर्म नलगाएर गर्छन्, आफ्नो क्षेत्रबाट गर्छन्। किन सुरक्षाको दायरा फराकिलो हुँदै जाँदा सँगसँगै जिम्मेवारीको दायरा पनि बढ्दै गएको छ। र तपाईँहरू हामीभन्दा किन अगाडि हुनुहुन्छ भने जुन द्रुत गतिले विगत केही वर्षमा इन्फर्मेसन टेक्नोलोजीमा विकास भएको छ, त्यसले गर्दा तपाईँहरूलाई इन्फर्मेसन मात्र होइन, अन्य क्षेत्रहरूमा पनि तपाईँहरू धेरै अगाडि हुनुहुन्छ। यसको समुचित प्रयोग गरी राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षालाई तपाईँहरूले प्रवर्धन, सम्वर्धन र संरक्षण गर्न सक्नुभएको खण्डमा हाम्रो देशले समयमै हामीहरूको समुचित लक्ष्य हासिल गर्छ। त्यसदेखि बाहेक तपाईँहरू पुरानो पुस्ताको जस्तो होइन, तपाईँहरू क्रिटिकल्ली सोच्ने गर्नुहोस्। तपाईँहरूमा सूचनाको पहुँच छ, कुनै कुराको पनि ब्लाइन्ड सपोर्टर नहुनुहोस्। कुनै कुरा तपाईँले सुन्नुहुन्छ भनेदेखि त्यो कुरालाई तथ्य परीक्षण गर्नुहोस्, त्यसपछिबाट तथ्यको आधारमा त्यसको प्रतिक्रिया दिनुहोस्। तथ्य थाहा नपाइकन ब्लाइन्ड सपोर्टर भएको खण्डमा त्यसले समाजलाई रेडिकलाइज गरेको छ, एक्सट्रिमिस्टहरू गरेको छ, त्यसले अन्ततोगत्ता समाज र राष्ट्रलाई नै क्षति पुर्याएको छ। त्योबाट जोगिनको लागि अहिले हामीहरूसँग जति पनि सूचनाहरू प्राप्त छ, क्रिटिकली सोचेर तपाईँहरूले त्यसलाई तथ्यको आधारमा त्यसबारेमा उचित गर्नुहोस्, उचित प्रतिक्रिया गर्नुहोस् भन्ने म चाहन्छु। त्यसदेखि बाहेक तपाईँको राष्ट्रिय एकता र नेपाली आइडेन्टिटी झल्किने हाम्रा पर्वहरू, राष्ट्रिय प्रतीकहरू र अन्य त्यही प्रकारका चिजहरूको बारेमा आपसमा प्रवर्धन गर्नुहोस् र एक अर्काका सम्मान गर्न सिकेको खण्डमा डेफिनेटली राष्ट्रिय एकतालाई प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ।
कर साहब, अन्त्यमा यो आजको कार्यक्रममा यो नेपालको national unity and security first, national interest always जस्ता कुराहरूमा यहाँको असाध्यै महत्त्वपूर्ण सान्दर्भिक व्यावसायिक दृष्टिकोणको लागि यो हाम्रो नेपालकै the first online teaching प्लेटफर्मको रूपमा स्थापित ओटिस र हामीद्वारा स्थापित इगल थिङ्क ट्याङ्कको तर्फबाट यहाँको सुस्वास्थ्यको कामना गर्दै करसाबमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु र यो कार्यक्रमलाई धन्यवाद दिँदै यो हाम्रो इगल थिङ्क ट्याङ्कले तयार गरेको कन्टेम्पोरेरी इस्युज क्याप्सुल यो मायाको चिनोको रूपमा बसी बसी लिइदिनु न म अनुरोध गर्दछु, please.
Thank you so much sir. सर्वप्रथम यो दुर्लभ अवसरको लागि सरलाई धेरै धेरै आभार व्यक्त गर्दछु र त्यसदेखि बाहेक जुन यो हजुरको जुन इगल थिङ्क ट्याङ्क जुन हजुरले अघि नै मर्जी भयो यो ग्रासरुटबाट सुरु गरेको के बटम अप एप्रोच भनेर भने यो युनिक छ र यसको हार्दिक सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
एप्रोचमा। धन्यवाद।
र यो जुन इनिसिएटिभ छ सायद नेपालमा पहिलो होला यो किसिमले हरूले गरिबक्सेको छ र हजुरको टिमले, त्यसको लागि धेरै धेरै बधाई तथा यसको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना छ। र आदरणीय दर्शक तथा श्रोतावृन्द, मेरो सीमित ज्ञान र क्षमताले मैले सरले दिइबक्सेको विषयवस्तुमा आफ्नो अनुभवलाई मैले पस्किने, यहाँहरू समक्ष पस्किने मैले कोसिस गरेको छु। अब यसलाई मैले सकेसम्म यहाँहरूले बुझ्ने भाषामा पस्केको छु र यहाँहरूलाई यो सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
Great salute to all.